हेलो अनि नमस्ते, म कृष्ण मुभी रिभ्यूका साथमा आइसकेको छु। ढिला नगरी अब भने फिल्म साइनोको बारेमा चर्चा सुरु गरौँ। फिल्मको बारेमा कुरा गरौँ, फिल्मको कथावस्तु कस्तो रहेको छ त्यसबारे कुरा गरौँ। यति बेला प्रेम सम्बन्धी जति पनि फिल्म बनिरहेका छन्, यस्तो लाग्छ कतै नेपाली फिल्मले फेरि एकपटक पुरानै धार समातेका त होइनन्। हिरो हिरोइन बीचको प्रेम अनि त्यही प्रेममा भिलेनको प्रवेश, केही गीत अनि आँसु, एक्सनसँगै ह्याप्पी एन्डिङ। फिल्म साइनोको कुरा गरौँ। भुवन चन्दद्वारा निर्माण गरिएको चलचित्र भन्ने बित्तिकै केही आशा राख्नु स्वाभाविक नै हो। फिल्म एउटा गाउँबाट सुरु हुन्छ जहाँ हिरो राजकुमार र हिरोइन मिरुनाको घर छ। साथै फिल्मका भिलेनको पनि सोही गाउँमा घर रहेको छ। राजकुमार आफ्नी आमा भुवन चन्दसँग बस्छन् र विदेश जानको सट्टा स्वदेशमै केही गर्नुपर्छ भन्ने भावसहित तरकारी पसल खोलेका छन् उनले, जसलाई अझै बलियो रूपमा देखाउन सकिन्थ्यो यसको कथावस्तुमा। मिरुना आफ्नो पारिवारिक पृष्ठभूमिमा हेर्ने हो भने परिवारकी जेठी छोरी हुन्। दुई बहिनी सहितको बाबाले लिएको उनका भान्जा अर्थात् फिल्मका जो भिलेन रहेका छन् ती भिलेनको 1 लाख ऋणको बोझ उनको काँधमा रहेको छ। आफ्नो संस्कृति र रीतिरिवाज बमोजिम आफ्नो बनाउने हर कोसिसमा रहेका छन् भिलेन अर्थात् काइते। राज मिरुनालाई मनैदेखि माया गर्छन्। काइतेको मनोमानी असह्य भएपछि एक रात मिरुना घर छोड्न बाध्य हुन्छन् र सोही दिन राज पनि राति नै घर छोड्न पुग्छन्। कारण रहेको हुन्छ उनको ड्राइभरको एक्सिडेन्ट। यही मोडबाट फिल्म अघि बढ्छ। काइते राजलाई मार्न आतुर हुन्छ भने राज कुनै पनि हालतमा आफ्नी प्रेमिकालाई खोजेर गाउँ लैजाने कुरामा आतुर रहेका छन्। काठमाडौँ हिँडेको काइते प्रहरी फन्दामा पर्छ भने राज निता ढुङ्गाना अर्थात् राधाको प्रेममा, तर राज भने आफ्नी प्रेमिकाको प्रेममा पागल रहेकी छिन्। राज आफ्नो साथी पत्रकार गणेश जो आफ्नो अनलाइन खोतल खातल.com चलाएर बसेका छन् र त्यसलाई एक नम्बरमा पुर्याउने जो कल्पना गर्छन् उनको शरणमा पुग्छन्। त्यही मिरुना विदेश लैजाने ठगको चङ्गुलमा पर्छिन्। फिल्ममा निताको प्रेम, पत्रकार गणेशको खोतल खातल.कमलाई एक नम्बरमा पुर्याउने सपना, मिरुनाको राजसँगको मनमनै माया, साथै ऋणको बाध्यतासँगै काइतेलाई फेरि जेल चलान, यिनै परिवेशमा फिल्मको दोस्रो भागको कथा पनि बुनिएको छ। यो त रहेको थियो फिल्मको कथा। अब यो कथा सँगसँगै फिल्म कस्तो रहेको थियो त्यसको बारेमा छोटो चर्चा गरौँ। फिल्मको नाम साइनो भन्ने बित्तिकै पारिवारिक फिल्मको झल्को मानस पटलमा आउन पुग्छ, तर त्यसको विपरीत फिल्म भने त्रिकोणात्मक प्रेम कथामा आधारित रहेको छ। प्रथम नायिका भुवन चन्दद्वारा निर्मित फिल्म भन्ने बित्तिकै जुन अपेक्षा हाम्रो मनमा रहेको थियो त्यो भने निकै निराशामा बदलिएको छ। फिल्ममा राजकुमार र मिरुनाको प्रेम प्रसङ्गलाई निकै नै हलुका रूपमा प्रस्तुत गरिएको छ। यता नायिका निता अर्थात् राधाको जुन रूपमा सहरिया केटीको भूमिका अलिक बढी नै कथालाई अर्थात् भनौँ माग्न लगाइयो कि भन्ने फिल गराउँछ। उनको उपस्थिति जुन रूपमा गराइएको छ, उनको पृष्ठभूमि जुन ब्याकग्राउन्ड भन्छौँ हामी, पारिवारिक पृष्ठभूमि नदेखाउँदा त्यो निकै खल्लो लाग्न जान्छ। काठमाडौँ हिँडेका भिलेन अर्थात् काइते जो प्रहरी फन्दामा पर्छन् र फिल्मको अन्त्यमा कसरी छुट्छन् र फेरि हिरो हिरोइनको बीचमा पुग्छन् त्यो निकै फितलो र नाटकीय लाग्न जान्छ। जुन रूपमा राजकुमारलाई प्रहरीले पक्रन्छ, जुन आरोप लागेको हुन्छ उनलाई मिरुनालाई भगाएको कुराको र त्यो सँगसँगै उनलाई काठमाडौँमा प्रहरीले पक्राउ गरेको कुरा पनि निकै नाटकीय लाग्न जान्छ। वैदेशिक रोजगारीका नाममा ठगी गर्ने जुन गिरोह रहेको छ, प्रहरीको अनुसन्धान त्यस उप निकै फितलो रूपमा देखाइएको छ। दोस्रो हाफमा प्रेम र प्रेम प्रसङ्ग जुन रहेको छ त्यो प्रसङ्गमा मात्र खुम्च्याइएको फिल्ममा न त आमाको भूमिकालाई प्रस्ट्याइन्छ, न त अन्तर्जातीय प्रेमको कुरालाई दरिलो रूपमा देखाइएको छ। फिल्मको कथालाई आमा छोरा बीचको सम्बन्ध, बिना बाबु जुन आमाले गरेको सङ्घर्ष सँगसँगै गाउँमा केही गर्ने आमाको जुन प्रेरणा रहेको छ त्यो बमोजिम जुन तरकारी पसलसम्मको जुन यो कन्सेप्ट रहेको छ र यसैको वरिपरि यदि अन्तर्जातीय विवाह प्रसङ्गलाई जोडिएको भए सायद यो फिल्म निकै गहन र निकै राम्रो बन्ने थियो कि। फिल्मको कथा हेर्दा लाग्छ वास्तवमै नेपाली फिल्ममा कथाको खडेरी नै लागेको छ।
या त छिटो छिटो फिल्म निर्माण गर्ने अनि आफ्नो प्रोफाइलमा फिल्मको लिस्ट निकै लामो बनाउने होडबाजी पो हो कि? जे होस्, कथा र पटकथामा थप चिन्तन गर्न जरुरी छ। मात्रै फिल्म साइनो होइन, अन्य फिल्ममा पनि जुन किसिमका फिल्महरू अहिले आइरहेका छन्। कुराकानी गरौँ कलाकारहरूको अभिनय। नवकलाकारको रूपमा राजकुमारको अभिनयमा निखारपन ल्याउन अझै केही मेहनत गर्नुपर्ने देखिन्छ। फिल्मी नगरीमा निकै राम्री र राम्रो अभिनयको छाप छोडेकी निता ढुङ्गानाबाट यति फितलो अभिनयको भने पक्कै पनि अपेक्षा गरिएको थिएन, तर निता यसमा चुकिन्। मिरुना जो नेपाली फिल्ममा आशातीत नायिकाको रूपमा भित्रिएकी छिन्, हुन त लाल पूर्जामा त्यति नोटिस नभएकी मिरुना रोजमा भने दर्शकको मनमा बस्न सफल भएकी थिइन्। फिल्ममा उनको सुन्दरता र अभिनयमा थप निखारपन प्रष्ट झल्किएको छ, जुन विगतका फिल्मभन्दा केही थपिएर आएको छ। तर मिरुनाले साइनो फिल्म रोज्नुको कारण के भुवन चन्दले नै निर्माण गरेको भएका कारण हो वा उनले स्क्रिप्ट राम्रोसँग हेरेकी थिएनन्, त्यो भने मिरुना नै जानुन्। उनलाई फिल्मको लिस्ट लामो होइन कि राम्रो फिल्मको अहिले प्रतीक्षा रहेको ई बस टिमको बुझाइ छ र त्यही हाम्रो ई बस टिमको आग्रह पनि रहेको छ। फिल्ममा केही हदसम्म बोर हुनबाट भने जोगाउँछन् मदनदास श्रेष्ठ, वसुन्धरा भूषाल र पत्रकारको रूपमा जुन देखिएका गणेशले। यी तीन कलाकारको अभिनय भने निकै राम्रो रहेको छ। चलचित्रको सङ्गीत एकदमै फितलो रहेको छ। नेपालमा फिल्म प्रदर्शन अगावै जुन किसिमको गीत सङ्गीतले छाप छोड्छन् त्यो छाप भने कतै कहीँ देखिएको छैन, जसका कारण पनि दर्शक हलसम्म पुग्ने गर्छन् जुन फिल्मको गीत सङ्गीतकै कारणले, त्यो भने साइनोमा रहेको छैन र गीतले त्यो छाप पनि छोडेको छैन। सँगसँगै जुन किसिमको कथा बुनिएको छ र कथा पछाडिको जुन सङ्गीत रहेको छ त्यो एकदमै बोरिङ बनाउनु सिवाय अरू केही पनि गर्दैन यसको सङ्गीतको पाटो। फिल्मको छायाङ्कनको कुरा गरौँ। फिल्मको अर्को एउटा मजबुत र बलियो पाटो भनेको यसको सिनेमाटोग्राफी पनि भन्छौँ हामी, छायाङ्कनको पाटो नै हो। धादिङलाई राम्रोसँग समेटेको फिल्मले काठमाडौँलाई भने समेट्न सकेको छैन। यसमा काठमाडौँ पसेसँगै फिल्मका हरेक सिक्वेन्सहरू अनियन्त्रित बनेका छन्। यसका दृश्यहरू फिल्ममा केही हदसम्म जुन द्वन्द्वको पनि पाटो रहेको छ र त्यो द्वन्द्वले भने 90को दशकका दृश्यलाई झल्को दिएको छ, एकदमै फितलो द्वन्द्व। फिल्मलाई हरेक कोणबाट सम्पादनको जुन किसिमको भूमिका रहेको हुन्छ त्यो भूमिका भने एकदमै फितलो महसुस हुन्छ र हतारमा गरिएको कारण पनि हुनसक्छ। दृश्य एकदमै भद्दा बनेका छन्, यानि कि कतिपय काटछाँट गर्न पनि अझै बाँकी रहेको छ कि भन्ने फिल गराउँछ। समग्रमा भन्नुपर्दा फिल्ममा धेरै कुराहरूमा चुकेको देखिन्छ। कथाको पाटो नै बलियो बनाउनु पर्ने थियो, त्यहीँबाट फितलो बनेको फिल्म एडिटिङमा पनि हतारो गरिएको छ, जसका कारण यो वर्षको कमजोर फिल्मको सूचीमै पो कतै पर्ने हो कि फिल्म साइनो। फिल्मलाई इबसको तर्फबाट 5 स्टारमा 2 स्टार। हवस् त दर्शकवृन्द, फिल्म साइनोको यो रिभ्यूसँगै आजको रिभ्यूबाट म कृष्ण बिदा चाहन्छु। अर्को साता भेट्ने नै छौँ, त्यतिन्जेलको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Tata, bye bye.